मासिक तलब 30,000, शिक्षा स्वास्थ्य फ्री, शिक्षा स्वास्थ्य निःशुल्क। सनातन भाषा धर्म संस्कृतिको संरक्षण गर।
यो र्याली राष्ट्रवादी केन्द्रले नयाँ सोचबाट यो देशमा आफ्नो अभियान चलाएको छ। मैले बुझेअनुसार नेपालमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आउँदासम्मको समयमा पार्टीका सङ्कीर्ण द्वन्द्वबाट पार्टीका नेताहरूले आफ्नो स्वार्थमा काम गरेको प्रमाणित हुँदै आएको हुँदाखेरि यो देशको उन्नतिको लागि, यहाँका जनताको कल्याणको लागि नेपालका सम्पूर्ण नागरिकहरूले नेपालमै रोजगारी पाउनुपर्छ। विदेशमा गएर चाहिँ अब धेरै दुःख कष्ट पाएर रोएर बस्नुपर्ने अवस्था छ। नेपालमा जन्मिएपछि नेपालका आमाहरूले, नेपालका नेताहरूले नेपालीलाई नेपालमै पाल्न सक्ने क्षमता चाहिँ प्रदान गर्नुपर्छ भन्ने अभियानबाट र यो देश राष्ट्रवादी चेतनाबाट शासन गरिनुपर्छ। अवैधिक पश्चिमा फिरिङ्गीहरूको उनीहरूको कुचक्र र नीतिअनुसार आफ्नो सनातनी वैदिक धर्म संस्कृति मास्दै हाम्रो 125 थरगोत्रका जात जातिहरूले 125 थरगोत्रबाट आफ्नो शैलीले आफ्नो संस्कार, जात्रा पर्व, धर्म मानिरहेकोमा अवैधिक पश्चिमा क्रिस्चियनहरूले यो देशलाई धर्मनिरपेक्ष गर्दै देशका संरचना र नेपालीहरूलाई विदेशमा कमारो बनाउँदै कुट्ने पिट्ने गरेर यातना दिएको हुँदाखेरि नेपाल आमाको धरतीमा जन्मिएका छोराछोरी चेलीबेटीले विदेशी माटोमा रुन नपरोस्। नेपाली चेलीबेटाले यो देशमा पढेर डिग्री PhD गरेर पनि विदेशमा चाहिँ काम गर्नुपर्ने परिस्थिति नआओस्। त्यसकारण पढेका केटाहरूको युवाको आफ्नो योग्यता अनुसार र नपढेका युवाहरूको आफ्नो तिक्रा र पाखुराको बलअनुसार यो राज्यमा यो देशका शासकहरूले काम दिनुपर्छ र सम्पूर्ण नेपाली नागरिकहरूलाई स्वास्थ्यमा निःशुल्क गर्नुपर्छ, शिक्षा निःशुल्क गर्नुपर्छ भन्ने पूर्ण राष्ट्रवादी चेतनाले यो राष्ट्रवादी केन्द्रले अभियान सञ्चालन गरेको हुँदाखेरि म यो अभियानलाई मन परेर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको राष्ट्र टुक्र्याउने रणनीतिबाट सञ्चालन गरेको विदेशी क्रिस्चियनहरूले हाम्रो देशको अस्तित्व र अस्तित्वलाई ध्वस्त गर्दै हामीमा क्रिस्चियन साम्राज्य मचाउने प्रक्रियामा गएको हुँदाखेरि यी नीति र कार्यक्रमहरूलाई मलाई निकै मन परेर राष्ट्रवाद, नेपाल आमाको माटो र नेपाली धर्म संस्कृतिलाई माया गर्ने संस्था भएको नाताले यो कुनै पार्टी पनि होइन, यो कुनै दल पनि होइन, एउटा राष्ट्रियवादी अभियानबाट नेताहरूलाई सचेत गर्दै राष्ट्रवादी सोचबाट नेताका वाम घटक र काङ्ग्रेसहरूले काम गरेको खण्डमा समर्थन गर्ने होइन। नेपालीहरूलाई विदेशमा बेचेर नेपाली मान्छेको मूल्यकोबाट लास भित्र्याएर शासन गर्छन् भने तिनीहरूलाई घोक्रे ठ्याक गरेर राष्ट्रवादी नेपाली नागरिकहरूले शासन गर्नुपर्छ भन्ने अभियानबाट यिनीहरू हिँडेको हुँदाखेरि मलाई यो राष्ट्रवादी केन्द्र मन परेर नानीहरूको मायाको साथसाथमा देशको मायाको अभिभारा लिएर म अगाडि बढेको छु।
शिक्षा स्वास्थ्य निःशुल्क गर, शिक्षा स्वास्थ्य निःशुल्क गर, व्यवसाय र लगानीको सुरक्षा दे, व्यवसाय र लगानीको सुरक्षा दे, बन्द उद्योग सञ्चालन गर, बन्द उद्योग सञ्चालन गर, युवा बेच्न बन्द गर, युवा बेच्न बन्द गर, सनातन भाषा धर्म संस्कृतिको संरक्षण गर, सनातन भाषा धर्म संस्कृतिको संरक्षण गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्ट, अनुहारका विदेशी।
यो आन्दोलन नेपालको इतिहासमा आज हिजोको दिनमा राणा शासनले त्यत्तिकै चाहिँ नि कैयौँ समय बर्बाद बनायो नेपालको। त्यसपछि पञ्चायती काल त्यसरी नै बित्यो। 2046 सालको सम्म बहुदलीय व्यवस्था पश्चात पनि त्यत्तिकै बित्यो र 2063 सालको जनआन्दोलन पश्चात पनि नेपाली जनताले भने जस्तो केही नपाएको हुँदा यही धरती, नेपालको धरती माटो र यहीँको मौलिकता, यहीँको रैथाने, यहीँको राष्ट्रिय अस्मिता जागरण गर्नको लागि र राष्ट्रिय सम्पूर्णताको लागि नै यो राष्ट्रवादी केन्द्र नेपाल जन्मेको हो। यो सच्चा राष्ट्रवादीको आन्दोलन थिएन। विगतमा कथित बाह्य दर्शन र जडवादी भौतिकवादका दर्शनलाई अङ्गीकार गरेर नेपालमा सञ्चालित गरेका पार्टीहरू थिए। तर यसमा ग्लोबल फिलोसफी दर्शन अनुसार राजनीति र टेक्नोलोजी त एउटै हुन्छ भन्ने बुद्धिजीवीको भनाइ छ। तर नेपालको सन्दर्भमा जलवायु वातावरण पनि त्यो देश र प्रदेश अनुसारको र ती राष्ट्रहरू अनुसारको चाहिँ नि भिन्न भिन्नता पाइन्छ। त्यसरी नै हामीले राष्ट्रको धर्म, संस्कृति, सभ्यता, राष्ट्रिय अस्मिता, सार्वभौमता र मौलिकताको लागि र नेपालका युवाहरू विदेशमा बेचिएर विदेशी दलालहरूको फन्जिरमा परेर ती युवाहरू चाहिँ नि आज विदेशको दलाल, विदेशको नोकर र विदेशको जन्जिरमा बाँधिएर अब 60-70 हजार 75 हजार युवाहरू विदेशमा बेचिएको हुँदा ती देशलाई यही देशको माटो र संस्कृति सभ्यतालाई अङ्गीकार गर्दै यहीँको रोजगार, यहीँ नै रोजगार, समृद्धि, विकासको लागि भनेर यो राष्ट्रवाद पार्टी जन्मिएको हो। र यो कसैको बाहिरी दर्शन फिलोसफी होइन। हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो सभ्यता यही माटाको अनाथ चक्रबाट जन्मिएको राष्ट्रवादी हो। यो कुनै बाहिरी दर्शन फिलोसफी होइन। नेपालको सनातन वैदिक मौलिकता अधिकारलाई अङ्गीकार गरेर यही माटोमा जन्मेको राष्ट्रवादी केन्द्र नेपाल हो।